5 लिन्छ, ताफे 6 लिन्छ, त्यही हो। अघि पछि हो, यो दुईटा यस्तै हो।
स्कुलमा बोलाउनु भएको थियो, बाबुको स्कुलमा। अब गाउँ। हेलो साथीहरू, दर्शक नमस्ते सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है साथीहरू। हजुरहरूले साथ सपोर्ट माया गर्नु नै भएको छ, अझ धेरैभन्दा धेरै साथ सपोर्ट माया गर्दै जानु होला भन्न चाहन्छु। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, किनकि साथीहरू हजुरहरूले यस्तै यस्तै भिडियोहरू छिटै नै पाउनुहुनेछ भन्न चाहन्छु। भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ साथीहरू है। आजको भिडियो चाहिँ साथीहरू म पल्लो गाउँमा स्कुलमा बाबुहरूको स्कुलमा जाँदैछु है। सरहरूले बोलाउनु भएको रहेछ, ल सबैले आफ्नो अभिभावक ल्याउने भनेर म जाँदैछु। है। सदा चाहिँ कहिले अब के कहिले कस्तो भिडियो कहिले कस्तो भिडियो हुन्थ्यो भने आज चाहिँ अलि भिन्नै खालको भिडियो गएर आउने, त्यहाँ गएर अब के के हुन्छ त्यहाँ भिडियोहरू देखाउने छु, स्कुलहरू देखाउने छु, त्यहाँको विद्यार्थीहरू सबै भिडियोहरू देखाउने छु है। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। त्यही हो, भिडियो छोडेर कतै नजानु होला भन्दै म घरदेखि निस्किसकेको छु। म जाँदैछु, भिडियोहरू बिचबिचमा देखाइरहनेछु, अपडेट गराइरहनेछु हजुरहरूलाई। भिडियो हेर्दै गर्नुहोला। सदाको भिडियोभन्दा आजको अलि भिन्दै भिडियो हुनेछ है। अनि आज चाहिँ बच्चा नानी बाबुहरूको रिजल्ट पनि रहेछ है। रिजल्ट अब के कस्तो ल्याएको छ होइन। मेरो बाबु त सानो शिशुमा हो, कति त्यहाँ चाहिँ 5 सम्म छ क्लास, 5 क्लाससम्म छ। हामी अभिभावकहरू जाँदैछौँ, भिडियो हेर्दै गर्नुहोला के कस्तो हुन्छ। सदाको भिडियोभन्दा अलिक फरक कन्टेन्ट छ आजको चाहिँ है। त्यही हो, भिडियो हेर्नुहोला। ल बाटो पहिरो गएको, साना बच्चाहरू स्कुल जाने बाटोमा यस्तो यस्तो पहिरो गएको छ है। अलि पहिला पनि अगाडिको भिडियोमा हजुरहरूले लगभग लगभग 6-7वटा भिडियो अगाडि पनि देख्न सक्नुहुन्छ। हामी आएर बाटो ढुङ्गाहरू हाबीहरू पुरै पन्साएको थियौँ भने अहिले यस्तो पहिरो गएको, यो फेरि अलि पछि भएर गएको पहिरो रहेछ है। अझै पनि पहिरो जान रोकेको छैन। यस्तै छ बाटो साथीहरू है। गाउँदेखि लगभग लगभग बच्चाहरूलाई 1.5 घन्टा लाग्छ हिँड्दै जान भने हामीलाई 1 घन्टा लाग्छ। हामी स्कुल जाँदैछौँ है। ल अब चाहिँ हात्तीकोट पुग्न पुग्न लागेको छौँ, हात्तीकोट गाउँमा है, हाम्रो गाउँदेखि पल्लो गाउँ। हामी चाहिँ हात्तीकोट भन्ने गाउँमा आयौँ है, पल्लो गाउँ, हाम्रो गाउँदेखि पल्लो गाउँ। यहाँ चाहिँ अलि पुरै झाडी छ है, पुरै झाडी भइसकेको छ। सबै मान्छेहरू बसाइ सरेर गएको छन्, साहुहरूले किनेर यो डाँडा लाइन है। हात्तीकोट भन्ने ठाउँ हाम्रो गाउँदेखि पल्लो गाउँ। अब हामी स्कुल आइपुग्न पुग्न लागेको छौँ। हात्तीकोट आइपुग्यो। ल साथीहरू, फाइनल्ली हामी हात्तीकोट स्कुलमा आयौँ है। यही हो हाम्रो गाउँदेखि पल्लो गाउँमा रहेको हात्तीकोट स्कुल चाहिँ। यहाँ चाहिँ 5 सम्म छ। सरसफाइ कार्यक्रमहरू त्यसो भए। नमस्कार नमस्कार। ढिला भयो कि आउनु? सानो लिएर आउनुभएको र केही पनि ल्याइएन है हामी त। जान जहाँ जसरी पनि जानेर मात्र भन कि सरसफाइ यताउता केही पनि भनेनन्।
ल आज चाहिँ यहाँनिर सरसफाइ कार्यक्रम अनि विद्यार्थी भाइ बहिनीहरूको साना बच्चाहरूको 5 क्लाससम्मको रिजल्ट पनि रहेछ।
ल स्कुल चाहिँ है देख्न सक्नुहुन्छ कति राम्रो छ हाम्रो गाउँदेखि पल्लो गाउँमा रहेको यो गौतम बुद्ध प्राथमिक विद्यालय स्कुल हो है। यो चाहिँ यहाँ सरसफाइ कार्यक्रम हुँदैछ, त्यसपछि बैठक छलफल हुनेछ। भिडियो हेर्दै गर्नुहोला साथीहरू।
आजको मौसम पनि ठिकै छ भन्नुपर्छ है। आजको एकदम मौसम साथ दिएको छ, शीतल छ। यहाँनिर चाहिँ विद्यालय वरपर सरसफाइ कार्यक्रम भइरहेको छ है।
अभिभावक, टिचरहरू है, शिक्षकहरू अनि विद्यार्थी भाइ बहिनीहरू सबैजना भएर भव्य रूपमा सरसफाइ कार्यक्रममा लागिरहनु भएको छ है। यहाँ चाहिँ एकदमै भव्य रूपमा सरसफाइ कार्यक्रम भइरहेको छ। त्यसपछि चाहिँ रिजल्ट सुन्ने कार्यक्रम हुन्छ होइन। त्यसपछि अब विद्यार्थी, शिक्षक, अभिभावक भएर अन्तर्क्रिया छलफल हुन्छ। यो बोर्डलाई पनि मर्मत गर्नुपर्ने देखियो है। हावाले भुइँमा झार्या रहेछ, यसलाई अलि माथि नै झुन्डाउनु पर्ने, बाँध्नु पर्ने देखियो है। बालबालिकामा गरेको लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने नारा छ यो बोर्डमा चाहिँ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यो बोर्डलाई मर्मत भने चारैतिर सरसफाइ हाम्रो सरहरू, विद्यार्थी भाइ बहिनीहरू है, अभिभावक भएर सबैजना भएर। ल ए देख्न सक्नुहुन्छ आइडिया, यसरी पनि बाँध्न सकिन्छ है। यो चाहिँ होर्डिङ बोर्ड हो, विद्यालयको उसमा राखेको बोर्ड। सरसफाइ कार्यक्रम हुँदैछ यहाँनिर। यहाँनिर चाहिँ कति राम्रो प्रतीक्षालय रहेछ बस्नको लागि, टक्क बिचमा हावा पनि शीतल आउने। यता
मैले नि टाढा बनाउँछ मेरो हात छेउमा।
कुन डल्लो कलश।
आउनु
ल है साथीहरू, राष्ट्रिय गान, राष्ट्रिय झन्डा, कता राष्ट्रिय निशान छाप।
आउनु न, त्यता हुँदैछ, उता सिधा उता हिँड्नु न।
मेरो गाउँदेखि पल्लो गाउँमा रहेको श्री गौतम बुद्ध प्राथमिक विद्यालय साथीहरू कस्तो छ अनि विद्यालयको अगाडि ग्राउन्डहरू पनि कस्तो छ हजुरहरूलाई भिडियो देखाएको छु।
मलाई होइन, लाइक कमेन्ट सेयर गर्नुहोला है साथीहरू यो स्कुलको लागि।
खै खै
हामी चाहिँ यहाँ आएर है सरसफाइ कार्यक्रममा एकछिन लागियो, कतै अब फोहोरहरू टिपटाप डढाल्ने है, कसैले यतातिर झाडी सफाइ गर्दैछन् अझै है। यहाँ प्रतीक्षालय देख्न सक्नुहुन्छ भने यता अझै फोहोरहरू डढाल्दैछन्, यी झाडी सफाइ गरेको देख्न सक्नुहुन्छ।
ल अब हामी चाहिँ एउटा क्लासमा है सबैजना विद्यार्थी, शिक्षकहरू, अभिभावकहरू सबैजना भित्र बसेर रिजल्टहरू सुन्ने, छलफल गर्ने कार्यक्रम सुरु छ। हामी भित्र छिर्छौँ। अब भिडियो हेर्दै गर्नुहोला।
ल हाम्रो चाहिँ सबै अभिभावक है, विद्यार्थीहरू सबै भेला भएर हामी चाहिँ बाहिर निस्क्यौँ है। अब सबै घर घर जाँदैछौँ हामी।
आजको कार्यक्रम पनि सम्पन्न भइसक्यो। बच्चाहरूको सरसफाइ कार्यक्रम अनि रिजल्ट अनि अभिभावक, विद्यार्थी र शिक्षक।
परीक्षा फेरि लास्टमा 6 लेख्छ क्या, त्यही हो 5 लिन्छ, ता फेरि 6 लेख्छ, त्यही हो। अघि पछि हो सुमन र यो दुइटा यस्तै हो।
ल साथीहरू, हामी चाहिँ घरतिर लागियो है। आजको अब स्कुलमा सबै छलफल भयो, सरसफाइ पनि भइसक्यो। हजुरहरूले भिडियो देख्नु नै भएको छ अगाडि हुँदै।
ड्याडी, ड्याडी,
हामी चाहिँ यी पछाडि स्कुल देख्न सक्नुहुन्छ, मेरो गाउँदेखि अलि पर। हजुर
अन्त बुई
बुइया ढौ भयो। ल अहिले अलि पर गएर ल हिँड।
कर्माली।
ल पछाडि स्कुल त्यही हो, कति राम्रो छ देख्न सक्नुहुन्छ। स्कुल छुट्टी भइसक्यो है। हामी चाहिँ अब घरतिर जाँदैछौँ। अब बाटो अघि नै देख्नु भएको छ, कति अप्ठ्यारो पहिरो जाने ढुङ्गाहरू अझै झर्दैछ बाटो। भिडियो हेर्दै गर्नु होला साथीहरू है। साथीहरू हामी चाहिँ अलि वर आइसक्यौँ है, हात्तीकोट स्कुलदेखि अलि वर डाँडामा आइसकेको छौँ। ए सबैजना आइसकेको छौँ, विद्यार्थीहरू भाइ बहिनीहरूसँगै सबैजना हामी देख्न सक्नुहुन्छ। यतातिर कस्तो भ्यू राम्रो देखेको छ है, तराईको फाँट म हजुरहरूलाई देखाउँछु है गर। देख्न सक्नुहुन्छ हजुरहरूले यताको भ्यू कस्तो राम्रो छ है।
ड्याडी,
आहा, माथि बादल बसेको टक्क डाँडा पहाड।
अस्ति नै तपाईँले नि त
ल हामी चाहिँ घरतिर फर्किँदै क्रममा यही ठ्याक्कै पहिरोनिर आइपुग्यौँ। अब सबैजना घरतिर फर्किँदैछौँ है।
यस्तो।
हामीहरू चाहिँ बाटोमा फर्किँदैछौँ है। कस्तो राम्रो घाम लागिरहेको छ, भिडियोमा देख्नु भएको छ है। मेरो अगाडि रिबिका, अगाडि अगाडिहरू अगाडि अगाडि सोनिया। म चाहिँ बाबुलाई बुइयो गरेको छु निदा खान्द्रा है। भिडियोमा अगाडि विद्यार्थी भाइ बहिनीहरू अगाडि छन् भने हामी अभिभावकहरू पछाडि छौँ। यी मेरो बाबु चाहिँ निदा खाने देख्न सक्नुहुन्छ हजुरले।
एकदम यति तल पार्नु।
मेरो बाबु चाहिँ निदाएको छन् है। पछाडि देख्न सक्नुहुन्छ सबै अभिभावकहरू, बच्चा बच्चीको आमाहरू हुनुहुन्छ। हामी फर्किँदैछौँ बाटोमा, अब घर पुगिसक्यौँ, घर पुग्न पुग्न लागेको छौँ है।
तैँले किन छेउछेउ ढिका ढिका हिँडेको छ?
यति साना साना बच्चाहरू यस्तो बाटो स्कुल जानुपर्छ दिनहुँको है।
ल हामी चाहिँ यो बुटाहरू पन्छाको पहिलाको भिडियो थियो नि, ठ्याक्क त्यहीँनिर आइसक्यौँ है।
यस्तो पहिरो गएको ठाउँमा उभिन हुँदैन नि, जाउँ हिँड।
साथीहरू म चाहिँ अब है घर आइसकेको छु। गइयो आज स्कुलमा बोलाउनु भएको थियो बाबुको स्कुलमा। अब गाउँघरतिरको बाटो होइन स्कुल, हजुरहरूले सबै भिडियो देख्नु नै भएको छ, मैले भिडियोमा सबै देखाएको छु। बाबु चाहिँ निदाएर अलि धौ भयो मलाई चाहिँ ल्याउनलाई है। ल म चाहिँ घर आइसकेको छु साथीहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला साथीहरू। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला, यही भन्न चाहन्छु साथीहरू। ल फाइनल्ली घर आइपुग्यो है बाबुको स्कुलमा गएर पनि। यो भिडियो साथीहरू यहीँनिर इन्ड गर्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु। Okay, bye bye.